आज यो सत्ता भने भारतीय विस्तारवादको चाहिँ आशीर्वाद बनेको सत्ता हो। भारतीय विस्तारवादले नेपाली जनतालाई हेपेको छ, नेपाल राष्ट्रलाई हेपेको छ, नेपाल राष्ट्रका सिमाना मिचेको छ।
दिन प्रतिदिन 72 ठाउँभन्दा बढी ठाउँमा भूभाग मिचिएको छ र 10,019 वर्ग किलोमिटर चाहिँ नेपालको भूभाग मिचिएको छ। हामी के भन्छौँ भने नैतिकताको आधारमा सरकार त्यहाँबाट हट्नुपर्छ, सरकारले राजीनामा दिनुपर्छ। भारतको जो दादागिरी छ, जुन हस्तक्षेप छ र जुन ढङ्गको चाहिँ उसले चाहिँ हेपा र मिचा प्रवृत्ति चाहिँ उसले लागू गरेको छ र यसको विरुद्ध सशक्त ढङ्गले चाहिँ अब हामीले यसलाई अगाडि लैजानुपर्छ। यो हामीले जसरी आजभन्दा 57 वर्ष अगाडि लिपुलेख, लिम्पियाधुरा लगायत 372 वर्ग किलोमिटर भारतले नेपालको भूभाग मिचेर बनाएको नक्सा चाहिँ सार्वजनिक गरेको छ र त्यो सार्वजनिक भइसके पछाडि यो नेपाली भूमि जसरी अतिक्रमित भयो, यो आम सबै 3 करोड नेपाली जनताको मुटुमा चाहिँ यसले एउटा चाहिँ त्यहाँ बुट हान्ने काम भएको छ र आम नेपाली जनताको सरोकार र चासोको विषय बनेको छ। र त्यसो भएको कारणले गर्दा हामीले यो आम जनताको भोइसलाई सम्बोधन गर्दै र आम राष्ट्रियताको सवाललाई हामीले सम्बोधन गर्दै हामीले यो विरोध प्रदर्शन कार्यक्रम गरेका छौँ र त्यो अतिक्रमित भूमि चाहिँ त्यो फिर्ता गरिनुपर्छ र नेपालको जुन भूभाग हो, नेपालको भूभाग फिर्ता गरिनुपर्छ। भारतको जो दादागिरी छ, जुन हस्तक्षेप छ र जुन ढङ्गको चाहिँ उसले चाहिँ हेपा र मिचा प्रवृत्ति चाहिँ उसले लागू गरेको छ र यसको विरुद्ध सशक्त ढङ्गले चाहिँ अब हामीले यसलाई अगाडि लैजानुपर्छ भनेर हामी अगाडि बढिराखेका छौँ र त्यसैको सुरुवात स्वरूप आज हामीले यो कार्यक्रम यहाँ गर्दैछौँ, गरिराखेका छौँ र हामी भनिराखेका छौँ नेपालको राष्ट्रियता खतरामा पर्दै गइराखेको छ।
आज चाहिँ हामीले भारतीय विस्तारवादले हाम्रो नेपालका सीमा अतिक्रमण गर्दै आइरहेको छ र अझ तत्कालै चाहिँ नेपालको नक्सा जो चाहिँ कालापानी लिम्पियाधुरा जुन हो त्यो क्षेत्र जस्तो लिपुलेख पर्छ त्यो समेतको नक्सा चाहिँ भारतीय नक्सामा चाहिँ गाभ्यो। आज नेपालको ठुलो चाहिँ भूभाग करिब 372 हेक्टर जमिन भारतले अतिक्रमण गरेको छ। त्यसो भए भारतीय विस्तारवादले जो नेपालमाथि गरेको चाहिँ सीमा अतिक्रमण छ, हस्तक्षेप, यसका विरुद्धमा आज हाम्रो पार्टीले चाहिँ विरोध प्रदर्शन यो सभा गरिरहेको छ। हामी सन् 1950 को असमान सन्धि सम्झौतादेखि लिएर हालसम्म गरेका चाहिँ नदी नालाहरूमा भएका असमान तथा अपमानजनक सन्धि सम्झौताहरू र अरू विभिन्न खालका बाँध जो नेपालप्रति भइरहेको छ यसका विरुद्धमा हाम्रो पार्टी र हामी लड्दै आइरहेका छौँ। र जबसम्म भारतीय विस्तारवादले नेपालमाथि चाहिँ गर्ने हस्तक्षेप सीमा अतिक्रमण नरोकेसम्म हाम्रो आन्दोलन जारी रहन्छ र हामी हाम्रो पार्टीको चाहिँ संयुक्त मोर्चा देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालको तर्फबाट आज हामीले यो कार्यक्रमको विरोध सभा आयोजना गरेका छौँ। हामी सबै देशभक्त प्रगतिशील वामपन्थी शक्तिहरू, राष्ट्रवादी शक्तिहरूलाई चाहिँ एकजुट बनाएर राष्ट्रिय स्वाधीनता रक्षाको निम्ति चाहिँ देशव्यापी रूपमा र ठुलो सशक्त चाहिँ आन्दोलन गर्न चाहन्छौँ। हाम्रो पार्टीको योजना त्यो छ, लक्ष्य त्यो छ। त्यसो भए भारतीय विस्तारवादलाई जो नेपालमाथि गरेको हस्तक्षेपको चाहिँ घोर विरोध भर्सना गर्छ, तुरन्त चाहिँ लिपुलेख, तुरन्त चाहिँ तपाईँको त लिम्पियाधुरा र कालापानीबाट त्यसका सेनाहरू चाहिँ फिर्ता गर्नुपर्छ। आज नेपालका चाहिँ सिमानाहरूमा खास गरी कालापानीमा 2019 सालदेखि यता तपाईँको चाहिँ भारतीय सेना तैनात गरेर नेपाली भूमिमा चाहिँ परेड खेलिरहेका छन्। यो भारतीय चाहिँ विस्तारवादको नाङ्गो हस्तक्षेप नेपालप्रति, त्यसो भएर हामी घोर विरोध भर्सना गर्दै आइरहेका छौँ र लड्दै आइरहेका छौँ।
अब यो नेपालको भूभाग भारतले प्लस चाइनाले मिचिराखेको छ होइन। यो अहिले त नेपालको नक्साबाट हाम्रो भूभागहरू हटाएर अब इन्डियाको नक्सामा गाभिराखेको छ, यसको हामीले विरोध गर्नुपर्छ। लिपुलेखमै 372 किलोमिटर चाहिँ क्षेत्रफल भारतले मिचिँदा कोही पनि त्यही राष्ट्रवादी शक्तिहरू उभिराख्नु भएको छैन। हाम्रो देशभक्त जनगणतान्त्रिक मोर्चाले अहिले यसको विरोध गरिराखेको छ।
दिन प्रतिदिन 72 ठाउँभन्दा बढी ठाउँमा भूभाग मिचिएको छ र 10,019 वर्ग किलोमिटर चाहिँ नेपालको भूभाग मिचिएको छ र त्यसले गर्दाखेरि हामी के चाहन्छौँ भनेदेखि नेपालको सबै भूमि फिर्ता हुनुपर्छ र त्यसमा आम नेपाली जनतालाई हामी सचेत गराउन चाहन्छौँ, सजग गराउन चाहन्छौँ र आफ्नो अधिकारको निम्ति, राष्ट्रियताको निम्ति आम जनतालाई आवश्यक पर्यो भने सङ्घर्षमा उत्रणको लागि हामी आह्वान गर्छौँ। र सरकारले यदि लज्जास्पद ढङ्गले उसले यो भारतको जो हस्तक्षेपकारी कदमलाई यदि उसले चाहिँ त्यहाँ कुनै भूमिका निर्वाह गर्न सकेन, गरेन भने हामी के भन्छौँ भने नैतिकताको आधारमा सरकार त्यहाँबाट हट्नुपर्छ, सरकारले राजीनामा दिनुपर्छ।
यो देशका शासकहरू जङ्गबहादुर राणादेखि लिएर आजको वर्तमान सत्ताहरू चाहिँ भारतीय विस्तारवादसम्म लम्पसार परेका कारणले, लम्पसारवादी शासकहरूका कारणले भारतीय विस्तारवादले नेपाली जनतालाई हेपेको छ, नेपाल राष्ट्रलाई हेपेको छ, नेपाल राष्ट्रका सिमाना मिचेको छ। त्यसकारण चाहिँ वर्तमान केपी ओलीको सत्ता जुन छ त्यो भारतीय विस्तार लम्पसारवादी सत्ता हो, त्यो विस्तारवादी भारतको दलाल सत्ता हो। त्यो आज एक शब्द बोलेको छैन। आज सीमा अतिक्रमण भएको छ, नक्सामा चाहिँ सीमा काटिएको देखाएको छ, चुप पनि गर्न सकेको छैन। किन भन्दा आज यो सत्ता भने भारतीय विस्तारवादको चाहिँ आशीर्वाद बनेको सत्ता हो। त त्यति मात्र होइन कि ऊ चाहिँ अझै भारतीय विस्तारवादलाई चाहिँ नेपालमा राजनैतिक अस्थिरता छाइरहेको बेलामा यसो मेसो मिलाएर उसले चाहिँ गरेको बेला गर्न दिने उसले ठाउँ दिन्छ। त्यही भएर हामी यसलाई चाहिँ दलाल, विस्तारवादको दलाल, साम्राज्यवादको दलाल सत्ता हो अहिलेको भन्दा विगतदेखि नै। यति मात्र होइन, काङ्ग्रेसहरू, कम्युनिस्टहरूको नाममा एमाले र अहिलेको संयुक्त अहिलेको जुन चाहिँ नेकपा सरकार छ यो पनि भारतीय विस्तारको दलालको सरकार हो र यसले नेपाली चाहिँ समाजको र के अरे नेपाली जमिनको भूभागलाई रक्षा गर्न सक्दैन, संरक्षण गर्न सक्दैन। विरोधको मात्र होइन, संरक्षण गर्न सक्दैन। किन भन्दा ऊ भारतीय दलाल हो। त्यसरी हामी यसका विरुद्धमा जान्छौँ र यदि नैतिकता छ भने सरकारलाई भन्छौँ हामी एक आवाजले बोल्नुपर्छ, नेपाल जनतालाई आह्वान गर्नुपर्छ, उठो जाग। अब यसका सेना खै आज चाहिँ भनेको के छ? नेपाली सेनाको काम भनेको शान्ति सुरक्षाको व्यवस्था गर्न भनेर बनाएको सेना हो नि त। नेपाली जनताको ढुकुटी खाएर चाहिँ आज तिख्रा पट्काउने नेपाली सेना कहाँ एक शब्द बोलेको छ देख्नुपर्छ तपाईँ पत्रकारहरूले, भन्नुहोस् त नेपाली जनता देखाएका छन् के त्यसो काम भनेको भन्नुहुन्छ भने भारतीय चागटी गर्ने अनि चाहिँ हात हतार खजार खजार किन्ने नाममा चाहिँ मतलब चाहिँ भ्रष्टाचारी गर्ने, कमिसन खाने, भर्खरै चाहिँ ठुल्ठुला जहाजहरू किन्छ नेपाली सेनाले कमिसन खानको निम्ति गरेको छ। नेपाली जनताको र नेपाल राष्ट्रको सुरक्षा गर्नको हो नि। त्यसो भएर हामी यदि चाहिँ नेपाली सेनामा देशभक्त हो, राष्ट्रभक्त हो भनेपछि आज उसले पनि चाहिँ स्टेप चाल्नु बोल्नुपर्छ। त्यो पनि
आज त हामीले सुरुवात मात्रै गरेका छौँ। यो आम जनताको सरोकारसँग जोडिएको विषय हो, यो राष्ट्रियताको सवाल हो र त्यसो हुँदाखेरि यो आन्दोलन अब जनता नै आन्दोलित हुँदै जान्छन् र त्यसले गर्दा यो त सुरुवात नै हो र समग्र रूपमा यदि सरकारले त्यो पहल कदमी गरेन, इनिसिएसन लिएन भने र हामी भन्छौँ अब कसैले थेग्न सक्नेवाला छैन। राष्ट्रियताको विषयप्रति आम जनताको सरोकारको विषय हो, सबै जनता आन्दोलित हुन्छन्, जनता सङ्घर्षमा उत्रन्छन्, जनता सङ्घर्षमा उत्रनु पनि पर्छ र राष्ट्रियताको सवाल भनेको त्यो सबैभन्दा महत्त्वपूर्ण र गहन र गम्भीर विषय हो र त्यसले गर्दाखेरि यो रोकिने भन्ने त कुरो हुँदैन, यो अब एउटा ढङ्गले अगाडि बढ्छ।
पहिला पनि अखिल क्रान्तिकारीले लिपुलेखमा गएर त्यहाँ विरोध स्वरूप हामीले झन्डा गाडेर पनि फर्केका थियौँ होइन।
लिपुलेखमै गएर।
लिपुलेखमै गएर अखिल क्रान्तिकारीले 73 72 सालमा पछि हामीले युएनएममा पनि यसको विरोध गरेर हामीले ज्ञापन पत्र बुझायौँ अखिल क्रान्तिकारीले नै। अहिलेसम्म अब चाइनाले त विचाराधीन भनेर यो विषयमा बोलेको छैन लिपुलेखको विषयमा, तर अहिले इन्डियाले चाहिँ हाम्रो नेपालको भूभाग नै उनीहरूको नक्सामा गाभेर नक्सा हिजो मात्र सार्वजनिक गरेछ होइन। यसको चाहिँ हामीले सबै देशभक्त शक्तिहरूले चाहिँ विरोध गर्नुपर्छ।
सत्तामा बस्नेहरूले भारतको विरोधमा मेरो सत्ता जान्छ भन्छ, जनतामा भर पर्दैन। सत्ताधारीहरू चुनावमा चाहिँ भोट लिन्छन्, भोट ब्याङ्क बनाउँछ, चुनावमा चुनाव जितिसके सत्तामा गइसकेपछि अब विरोध भारतले फाल्छ भनेर गर्छ, भारतको नोकर हुन्।
हजुर, यो विरोध चाहिँ हजुरहरूले प्रत्यक्ष रूपमा सरकारलाई नै गर्दै हुनुहुन्छ कि भारतलाई के छ यो?
मुख्यतः भारतलाई उसको लम्पसारवादी, उसको दलालको रहेको नोकर रहेको भारतीय नोकरको रूपमा सरकारलाई विरोध गर्छन्। सरकारले पठाउँदैन, हामी त हाम्रो मिडिया छन्, तपाईँहरू हुनुहुन्छ, आम मिडियाहरू छन्, जनता छन्। अहिले त सामाजिक सञ्जाल छ, विभिन्न चाहिँ मतलब आज चाहिँ साइबर वारको युग हो। त्यसो भएर यो सरकारले त हाम्रो सूचना बाहिर लुकाउँछ।
भने चाहिँ यसलाई के
आज ऊ खोइ टिभी सरकार टिभी पठाएको छ, कोही पत्रकार आज सरकारी मिडियमको अरू ठुला चाहिँ मतलब बिगा हाउसका पत्रकार आछन्, फोटो खिचेका छन् यहाँ। यी सबै भारतीय दलालको चारा खाने चाहिँ ठुला मिडियाहरू, बिग मिडियाहरू भनेका यहाँका बिग मिडिया चाहिँ सञ्चार माध्यमहरू भारतीय विषय त कलो खाएर पत्रिका चलाइराखेका छन्, खुलेआम भनिरहेका छन्।
एउटा कुरा चाहिँ यो भारतीय विस्तारवाद चाहिँ अन्तर्राष्ट्रिय बहसको विषय बन्न नसकेको हो, जसरी नेपालमा हुन्छ नि।
अन्तर्राष्ट्रिय बहसको विषय चाहिँ हामीले जनताले बनाउनुपर्छ, हामी पार्टी हामीले बनाउँछौँ। त्यो अन्तर्राष्ट्रिय विषय बनिसकेको छ नि तपाईँको। किन भन्दा असमान सन्धि सम्झौता भएको अहिले होइन, उहिले हो। सुगौली सन्धि भएको चाहिँ 1816मा हो, 1950 चाहिँ मतलब सनपरा सन्धि बन्यो। त्यसो भएको कारणले के हो भन्छ भने यो अन्तर्राष्ट्रियकरण भइसकेको छ, तर हस्तक्षेपकारी ढङ्गले लिनु भने जनता तयार हुनुपर्छ। मुख्यतः जनता हो, जनता बिना जनता सबै शक्ति हो। जनता उठ्नुपर्छ, जाग्नुपर्छ। भोलि लिपुलेख कालापानीबाट चाहिँ भारतीय सेना लखेट्ने नेपाल तयार पार्न त्यसको नेतृत्व हाम्रो पार्टीले गर्छ, हाम्रो जनवर्गीय सङ्गठनले गर्छ। संसारको इतिहास अग्रगामीको हुन्छ, जनताको हुन्छ, राष्ट्रको हुन्छ। मूल विषय त्यो हो, त्यो पनि सबै चाहिँ खासै आम संसारको र बिग हाउसले बुझ्नुपर्छ। हेर्नुहोस्।
बिग मिडियाको अत्यन्त दलाली चाकरी गरेर चाहिँ बाँचेको छ नेपालमा सत्ताको आडमा। त्यति हो मैले भन्ने कुरा। यिनीहरूसँग त्योभन्दा बढी भन्न चाहन्न। त्यो भएर मैले यिनी ठुला मिडियाहरूलाई, यिनी सिद्धान्तविहीन विचारविहीन पत्रिकाहरू चाहिँ मतलब पैसा कमाउनलाई सत्ताका दलाली गरेर, विस्तारवादका साम्राज्य दलाली गरेर ठुल्ठुला घर चाहिँ कत्रो भवन लिएका छन्। एउटा पत्रिका चलाउनु ऊ यत्रै कुनै एउटा पुग्छ, विशाल भवन ठहराएर पत्रकारिता गर्नु पर्दा किन भन्नुहुन्छ भने यतिले सही काम गर्छ। आज एउटा मोबाइलको चाहिँ तपाईँको चाहिँ उसले एउटा मोबाइलले संसारमा देखाइन्छ भनेपछि यहाँ 10 तलाका घरमा सिसा हाल्दा टल्काउँदै बस्नुपर्छ बिग मिडियाहरू। त्यसो भए यिनले चाहिँ भारतका नाक अगाडि चाहिँ खुम्चेर बसेका हुनाले यिनले गर्न सक्दैनन्। किन भन्दा सत्ता भारतीय दलाल हो, त्यसको विरोध भने फेरि सत्ताले यिनलाई चाहिँ मतलब दुःख दिन्छ। त्यो मिडियाहरूको पनि हाम्रो मेरो त प्रश्न छ, हेर्नुहोस्।
हस् त, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ मिडियामा ल्याउनु भयो। तर चाहिँ तपाईँले पनि साँच्चीकै रगबारी गर्नुको निम्ति मिडिया मार्फत अझै उच्च ढङ्गले अगाडि बढोस् भन्ने मेरो तपाईँलाई चाहिँ शुभकामना छ।